च्यानलमा इङ्ग्लिस सिकाउने तरिका बिल्कुल अलग र फरक किसिमको छ। तपाईसँग इङ्ग्लिस सिक्ने क्षमता छ भने यो भिडियो हेर्नुहोला, नत्र भने तपाईँ यो भिडियोलाई छाडेर जान सक्नुहुन्छ। Welcome back to day 8 of our 30 day spoken English course. आज हामी modal verb might, could, should, वुडको बारेमा चर्चा गर्नेछौँ। मोडल भर्ब माइटको प्रयोग। Might is a modal verb in English. It is used to show weak possibility, uncertainty, polite suggestion or hypothetical situations. Might अङ्ग्रेजीको एउटा मोडल भर्ब हो है। यसले चाहिँ कम सम्भावना, अनिश्चितता, नरम सुझाव वा काल्पनिक अवस्थालाई जनाउन प्रयोग गरिन्छ। के के त? माइटले चाहिँ कम सम्भावना देखाउँछ, अनिश्चितता देखाउँछ, नरम सुझाव वा काल्पनिक अवस्थालाई चाहिँ जनाउन माइटको प्रयोग गरिन्छ। अब हामी माइटको पहिलो प्रयोग हेर्छौँ है त। माइटको पहिलो प्रयोग के छ भन्दाखेरि विक पोसिबिलिटी, कम सम्भावना देखाउन क्या, एकदमै कम सम्भावना देखाउन हामीले माइटको प्रयोग गर्छौँ। Use when something is possible but you are not very sure. कुनै कुरा हुन सक्छ तर त्यसबारे पूर्ण रूपमा पक्का नभएको अवस्थामा प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस्, it might rain tonight, it might rain tonight. अब यसको अर्थ के हो भन्दाखेरि आज राति पानी पर्ला जस्तो छ, पर्न सक्छ भन्ने अर्थ यसले दिन्छ। हामीले it may rain tonight, आज राति पानी पर्ला जस्तो छ, पर्न सक्छ पनि भन्न सक्छौँ। तर यी दुई बीच फरक के हो भने, यो माइट र मेमा फरक के हो त भन्दाखेरि अलिकति बढी र अलिकति घटी सम्भावनाको मात्र फरक हो केवल है। सम्भावना कस्तो भन्दाखेरि अलिकति बढी र अलिकति घटी सम्भावना, यति मात्र फरक हो माइट र मेमा चाहिँ। जसमा चाहिँ it may rain tonight भनेको चाहिँ आज राति पानी पर्ला जस्तो छ। मतलब यहाँ मे राख्नुको उद्देश्य के हो भन्दाखेरि आकाशमा अलि बढी कालो बादल छ र अलि बढी सम्भावना छ भन्ने अर्थ दिन्छ मे राख्यो भने, it may rain tonight भन्यो भने। तर it might rain tonight भनेको चाहिँ आज राति पानी पर्ला जस्तो छ वा पर्छ कि भन्ने अर्थ दिन्छ। तर यसले चाहिँ विक पोसिबिलिटी जनाउँछ क्या, मेको भन्दा विक पोसिबिलिटी, एकदम कम सम्भावना दर्शाउँछ। मतलब सम्भावना छ, यसो आकाशमा हेर्दा बादल त्यति कालो त छैन तर पर्छ कि भन्ने अनुमानलाई बुझाउँछ क्या यो माइट राख्यो भने चाहिँ है। यति हो फरक यी दुई बिच है, बुझ्नु होला। त्यसै गरी she might be sleeping, उनी सुतिरहेकी होलिन्, अब कम सम्भावना छ कि उनी सुतिरहेकी होलिन् भन्ने अर्थ दिन्छ। He might be busy, ऊ व्यस्त होला, ऊ व्यस्त हुन सक्छ। अब यहाँ हामीले माइट राख्यौँ भने मेको भन्दा कम सम्भावनालाई जनाउँछ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो र मैले बुझाएँ तपाईँलाई है। मलाई लाग्छ तपाईँले यो बुझ्नुभयो होला है त। अब त्यसै गरी हामीले चाहिँ पास्टको सम्भावना पनि हामीले माइट राखेर देखाउन सक्छौँ। Sita might have gone home, यसको अवस्था चाहिँ कस्तो हुन्छ त, कस्तो अवस्थामा हामीले यसलाई प्रयोग गर्न सक्छौँ त भन्दाखेरि यो पनि हेर्नुहोस् है। जस्तै अब तपाईँले सुनिल भन्नेलाई भन्नुहुन्छ कि हेर न सुनिल, हिजो हामी सीताले बोलाएर उसको घरमा गएको थियौँ, तर सीता त पसलमा रहेनछिन्। पसलमा बोलाएको थियो, हामी उसको पसलमा गयौँ तर सीता पसलमा रहेनछिन् भनेर हामीलाई पसलमा बोलाएर चाहिँ उनी चाहिँ कहाँ गएछिन् कहाँ भनेको हेर न भनेर तपाईँले चाहिँ सुनिललाई सुनाउनु भयो। मैले चाहिँ भन्छु कि हुनसक्छ सीता घर गएकी हुन सक्छिन्, होइन, सीता घर गएकी हुन सक्छिन्। अब यहाँ हामीले Sita might have gone home भनेर लेख्छौँ क्या है। फेरि हामीले चाहिँ यहाँ सीता माइट गो होम भनेर लेख्दैनौँ, किन भन्दाखेरि यो पास्टको कुरा हो। पास्टको ठाउँमा हामीले पास्ट र प्रेजेन्टको ठाउँमा प्रेजेन्ट राख्नुपर्छ। यहाँ हामीले Sita might have gone home भनेर लेख्छौँ नि, सीता माइट गो होम भनेर भन्यो भने के त रङ हुन्छ। यो कुरा बुझ्नुपर्छ है। बुझ्नुभयो नि कुरा के रहेछ भन्ने कुरा। अब एउटा कुरा बुझ्नुहोस् त, एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुहोस् है त। कस कसको ह्याबिट छ कि इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा र नेपाली सेन्टेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर बोल्ने र सिक्ने गर्ने चाहिँ कसको बानी छ भन्नुहोस् त। यस्तो बानी छ भने यो तरिका एकदम बिल्कुल गलत छ है। हामीले इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर सिक्ने होइन, अवस्था अनुसार सिक्नुपर्छ। कुन अवस्थामा कुन सेन्टेन्स बोल्ने। अब नेपालीमा त अर्थ एउटै आउँछ, इङ्ग्लिसमा अर्कै हुन्छ, सेन्टेन्स नै फरक पर्छ भने त्यहाँ हामीले कुन अवस्था हेरेर प्रयोग गर्नुपर्छ क्या, तब मात्र तपाईँ इङ्ग्लिस बोल्न र सिक्न सक्नुहुनेछ। यो कुरा बुझ्नुहोस्। अब लागौँ हामी माइटको दोस्रो प्रयोगमा, पोलाइट सजेसन, नरम सुझावको लागि पनि हामीले के त माइटलाई प्रयोग गर्न सक्छौँ। सल्लाह सुझाव दिनको लागि पनि माइटको प्रयोग हुन्छ, तर अनुमति पर्मिसन लिन र दिनको लागि चाहिँ माइटको प्रयोग हुँदैन है। जस्तै सल्लाह सुझावको लागि चाहिँ माइटको प्रयोग कस्तो हुन्छ भन्दाखेरि जस्तै you might try this app, तिमीले यो एप प्रयोग गर्न सक्छौ, तिमीले यो एप प्रयोग गर्दा हुन्छ, यो मेरो सल्लाह हो क्या, यो एप प्रयोग गर न, यो एप प्रयोग गर्दा हुन्छ, you might try this app भनेर मैले भने तपाईँलाई। त्यसै गरी अर्को सेन्टेन्स छ, you might talk to him, you might talk to him, तिमीले उसँग कुरा गर्न सक्छौ हैन, तिमीले उसँग कुरा गर्दा हुन्छ भन्ने सल्लाह प्रकट गर्नको लागि पनि मैले के त माइटको प्रयोग गर्दा हुन्छ भन्ने कुरा बताएँ। मैले योभन्दा अघिल्लो भिडियोमा बताएको थिएँ कि मे पनि के त सजेसनको लागि प्रयोग हुन्छ तर त्यति कमन छैन भनेर भनिसकेको छु है। जसले त्यो भिडियो हेर्नुभएको छैन कृपया त्यो भिडियो गएर हेर्नुहोला। त्यो भिडियो मात्र नभएर 7वटा भिडियो बनिसकेका छन्। यो 30 डे स्पोकन इङ्ग्लिस क्लासमा चाहिँ कोर्समा चाहिँ हाम्रो 7वटा भिडियो बनिसकेको छ। त्यो भिडियो सुरुदेखि हेर्नुभयो भने मजाले तपाईँहरूले बुझ्नुहुन्छ, नत्र बिचमा आएर यो भिडियो भर्खर तपाईँले पहिलोचोटि पाउनुभयो र हेर्नुभयो भने त्यति मजाले बुझ्नुहुन्न है। सुरुदेखि नै भिडियो हेर्दै आउनुहोला ताकि तपाईँहरूमा चाहिँ प्रष्ट हुनुहुन्छ, क्लियर हुनुहुन्छ र इङ्ग्लिस यो हाम्रो 30 दिनको कोर्समा चाहिँ तपाईँ सहभागी हुनुभयो भने पक्कै इङ्ग्लिस सिक्नुहुनेछ है त। त्यसै गरी अब हामी लाग्छौँ माइटको अर्को प्रयोग। माइटको अर्को प्रयोग के छ भन्दाखेरि पर्पस बताउन सो ड्याटसँग प्रयोग हुन्छ क्या। हामीले मेमा पनि सो ड्याटसँग प्रयोग गरेको थियौँ। मेसँग सो that चाहिँ के त प्रेजेन्ट र फ्युचर अवस्थालाई जनाउँछ भने माइटले चाहिँ पास्टको अवस्थालाई जनाउँछ। यो बुझ्नुहोस् है। जस्तै हेर्नुहोस्, I went there so that I might meet him. I went there so that I might meet him. यसको अर्थ के भन्दाखेरि म त्यहाँ गएँ ताकि उसलाई भेट्न सकौँ, हैन, म त्यहाँ गएँ ताकि उसलाई भेट्न सकौँ। यो भन्दा नि भयो अर्थ सायद उसलाई भेटेला भनेर म त्यहाँ गएँ, यो भनेको पनि एउटै हो है। म त्यहाँ गएँ ताकि उसलाई भेट्न सकौँ, सायद उसलाई भेटिएला भनेर म त्यहाँ गएँ, उसलाई भेटिन्छ कि भनेर म त्यहाँ गएँ, यो सबैको अर्थ एउटै हो, यो बुझ्नुहोस्। यीमध्ये जे भने पनि यसको इङ्ग्लिस सेन्टेन्स भनेको I went there so that I might meet him नै हो। तर यो चाहिँ के त एकदम फर्मल र ओल्ड भर्जन हो है। यसलाई हामीले यसरी पनि भन्न सक्छौँ यसको सट्टा। अब यो चाहिँ ओल्ड भर्जन हो, एकदम फर्मलमा प्रयोग हुन्छ। अब यसको सट्टा चाहिँ हामीले I went there so that I could meet him, यो चाहिँ बढी प्रयोग हुन्छ स्पोकनमा है। अथवा सिधै हामीले I went there to meet him भन्दा पनि हुन्छ है, यो चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस् त, I call him so that I might tell him everything. I call him so that I might tell him everything. अब यहाँ बुझ्नु होला है, तपाईँको प्रश्न के होला भन्दाखेरि तपाईँको प्रश्न होला यतापट्टि चाहिँ यो चाहिँ के त पास्टमा छ भने यो चाहिँ प्रेजेन्ट टेन्समा किन भन्ने तपाईँहरूको प्रश्न पनि हुनसक्छ होइन। अब यो के भन्दाखेरि यो माइट नै के हो त पास्ट फर्म हो क्या है, यो माइट नै पास्ट फर्म हो। त्यसैले हामीले यहाँ फेरि अर्को एउटा के गल्ती नगर्नु भने यहाँ चाहिँ तपाईँले फेरि टेलको ठाउँमा चाहिँ टोल्ड नगर्नु होला है। I call him so that I might told him भनेर नभन्नु होला, किन यता नि पास्ट छ यता नि पास्ट गर्नुपर्ने होइन भन्नु होला। यो पास्टको फर्म नै के हो माइट हो, यो बुझ्नु पर्यो है। र अर्को कुरा चाहिँ यस सेन्टेन्सलाई हामीले यसरी भन्दा पनि हुन्छ, I call him so that I could tell him everything, वा अर्को चाहिँ I call him to tell him everything, I call him to tell him everything. यसको नेपाली अर्थ हुन्छ मैले उसलाई फोन गरेँ ताकि सबै कुरा भन्न सकूँ। यसको अर्थ यो भयो। यसरी हामीले माइटको प्रयोग गर्न सक्छौँ। यी भए मोडल भर्ब can, मे, माइटको प्रयोग है। अब जसले हेर्नु भएको छैन यो चाहिँ माइटको मात्र भयो, क्यानको मेको बारेमा मैले अगाडि भिडियोमा बताइसकेको छु, त्यो गएर हेर्नुहोला। यो के त यो भयो can, मे, माइटको प्रयोग कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुराहरू। त्यसै गरी मैले could, वुड र सुडको चाहिँ भिडियो बनाइसकेको छु। अब भिडियो धेरै नै लामो हुन जान्छ किन भन्दाखेरि मैले अगाडि नै भिडियो बनाइसकेको छु होइन। अब तपाईँले चाहिँ के गर्नु भन्दाखेरि तपाईँले यस च्यानलको प्लेलिस्टमा गएर यहाँ यो प्लेलिस्टमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। Could, वुड, सुडको बारेमा विस्तारमा पढाएको छु मैले है। यो भिडियो चाहिँ हेर्नु होला, किनभने म फेरि बताइरहँदैन क्या, भिडियो लामो हुन जान्छ नि होइन। तपाईँहरूले किन भन्दाखेरि त्यो भिडियो अलरेडी मैले बनाइसकेको छु, त्यहाँ गएर हेर्नु होला र मजाले बुझ्नुहुनेछ। र अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि भर्बको बेसिक प्रयोगहरू चाहिँ हामीले सिक्यौँ है। भर्बको बेसिक प्रयोगहरू सिक्यौँ भने हामीले एडभान्स भर्बको प्रयोग चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो एडभान्स भर्बको प्रयोग चाहिँ यति धेरैहरू कुराहरू चाहिँ हामीले के त पढ्नुपर्छ एडभान्समा। तर तपाईँहरू किनभने तपाईँहरू त बिगिनर हुनुहुन्छ नि, मैले बिगिनरहरूलाई सिकाइरहेको छु। तपाईँहरू बिगिनर भएको कारणले मैले यी सबै अहिले चाहिँ भिडियोमा चाहिँ यही भिडियोमा चाहिँ पढाउन सक्दिनँ। अब पहिला तपाईँलाई चाहिँ बेसिकबाट बुझ्दै एडभान्सतर्फ जाउँला है, लैजाउँला। अब हामीले के पढ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले यो बेसिक भर्बहरू बुझ्यौँ होइन, सब्जेक्ट पनि पढ्यौँ हामीले। के के पढ्यौँ त हामीले भन्दाखेरि सब्जेक्ट पढ्यौँ, सब्जेक्टको बारेमा के हो कसो हो छर्लङ्गै पढिसकेको छौँ हामीले। अब जसले चाहिँ हेर्नुभएको छैन मैले बारम्बार भन्छु त्यो गएर हेर्नुहोला। अब भर्ब भनेको के रहेछ पनि सिक्यौँ हामीले होइन। भर्बको प्रकारहरू के के हुन्, यी प्रकारहरू, यी भर्बको यो सबै कुराहरू हामीले यस भिडियोदेखि जति पनि हाम्रो बनिसकेको भिडियोहरू छन् त्यहाँ हामीले पढिसकेका छौँ बेसिक कुराहरू भर्बको बारेमा है। अब त्यसपछि हामी के पढ्छौँ भन्दाखेरि अब चाहिँ हामी अब्जेक्ट पढ्छौँ है। त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ सेन्टेन्स कसरी बन्छ त, सेन्टेन्स हैन कसरी के कुराहरूले बन्द रहेछन् त, लामा लामा सेन्टेन्स कसरी बन्छन्, छोटा छोटा सेन्टेन्सहरू कसरी बन्छन् भन्ने कुराहरू पढ्नेछौँ। अब जसले यी भन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन र इङ्ग्लिस सिक्न चाहनुहुन्छ छोटो समयमा एकदम बिल्कुल फरक अलग तरिकाले भने तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला है। भिडियो मैले 7वटा भिडियो बनाइसकेको छु, यसमा 8वटा भिडियो भयो, त्यो गएर पहिला हेर्नुहोला अनि मात्र तपाईहरूले इङ्ग्लिस सिक्न सक्नुहुनेछ, बोल्न सक्नुहुनेछ। र अर्को भिडियोमा चाहिँ हामी अब्जेक्टको पुरै रूपमा चिरफार गर्छौँ है त। So keep watching, keep practicing, see you in the next video. Till then take care, have a good day.